दर्शकवृन्द, यो बाटो देख्दा तपाईलाई लाग्ला जेसिबी अथवा डोजरले खनेको होला, तर यो बाटो दाङ तुलसीपुर महानगरपालिका वडा नम्बर 3 का 77 वर्ष पुगेका चन्द्रबिर ओलीले एक्लैले 3 वर्ष लगाएर 3 किलोमिटरको बाटो पहाड फोरेर बनाएका हुन् भन्दा तपाईलाई विश्वास नलाग्न सक्छ। घरेलु औजारको मात्रै प्रयोग गरेर चन्द्रबिरले निरन्तर 3 वर्षसम्म यही पहाड फोरेर यति राम्रो बाटो बनाएको यो भिडियो तपाईँ देखिरहनु भएको छ। उनै चन्द्रबिरको यो परिश्रम र सङ्घर्षलाई तपाईँले हेरिसके पछाडि सम्मान स्वरूप यो भिडियो सेयर गरी लाखौँ दर्शकमाझ पुर्याइदिनु होला। बुवा, यो बाटो हजुरले एक्लैले खन्नुभयो?
हजुर हजुर, एक्लै। यहाँ कोही अर्को त कोहीले हातै लगाएको छैन।
के केले खन्नुभयो बुवा बाटो चाहिँ यहाँ?
अब सबभन्दा पहिला गैँती, सप्पल, अनि तपाईँको कोदालो, कोदालो पनि छ यहाँ। त्यो कोदालो सबैले जो औजारले खन्छ, अलिक कमुलो भएपछि कोदालोले खन्छ हजुर, अलि सकत भएपछि गैँतीले खन्छ, त्यो देखि सकत छ भने।
कति वर्ष खन्नुभयो बुवा यो 3 किलोमिटरको बाटो यसरी पहाड फोरेर?
यो यस्तो हजुर, 2 किलोमिटरलाई 2 वर्ष लाग्यो, 1 किलोमिटरलाई 1 वर्ष लाग्यो गरेर 3 वर्षमा ठ्याक्कै 3 किलोमिटर
3 वर्षसम्म तपाईँले यो बाटो खन्नुभयो?
खने हजुर, खने। अब तपाईँले पनि भन्नुभयो, मैले पनि भने, त गाउँको मान्छेलाई सोध्ने भने उनलाई थाहा छ कि मैले कति वर्ष खने भने उनलाई पनि थाहा छ।
गाउँलेहरू सबैलाई थाहा छ।
गाउँका मान्छेलाई सोध्नु
3-3 वर्षसम्म तपाईँले 3 किलोमिटर बाटो खन्नुभयो आफ्नै घरायसी औजारहरू प्रयोग गरेर।
हजुर।
यो बाटो अहिले डोजरले खन्या भन्दा पनि राम्रो देखिन्छ।
अब
बुवा, तपाईँले 3-3 वर्षसम्म यति ठुलो बाटो खन्नुभयो, तपाईँका त्यसरी 3 वर्ष बाटो खनेको हातहरू हेरौँ न,
हेर्नुहोस्, हात हेर्नुहोस्, ए हेर्नुहोस्,
उता देखाइदिनुहोस् त, बुवाको हातलाई जुम गरिदिनुहोस् त पट। ओहो, कस्तो खस्रो।
यो बेसार पिस्ने पनि यही हात, जो पनि यसरी गर्ने।
दुख्दैनन् बुवा यिनी हात?
अब कहाँ अब यो त हार बन्ने त हजुर, यो हार बनिसक्यो सारा, ए फलाम सारा भइहाल्यो।
ठेला परिसके फलाम जस्तो।
अझ 2-4 दिन माटो खन्ने भने त हजुर झन् यी फाट्छन् हजुर, फाट्यो भने फेरि नङमा फाट्छन्, यहाँ फाट्छन्, धौ हुन्छ हेर्नुहोस्, बडा दुख्छ।
त्यति बेला कस्तो भएको थियो बुवा यिनी हातहरू त्यति बेला?
त्यही भएर त हजुर अब यो भनौँ कि अब उता हातले पनि मैले माटो धक्का लगाउँथेँ, खुट्टाले पनि धक्का लगाउँथेँ। अब एउटा कुरा भनौँ भने के भनौँ, मैले धेरै काम गरेँ क्या हजुर। अब माटो धेर लगाउने हातले खन्ने, अनि खोल्सो बनाउने, तीमा बसेर लात्तेले धक्का दिने, त्यो पनि त गरेँ मैले।
बाटो हातले पाए हातले, लात्तीले पाए लात्तीले।
त्यो पनि गरेँ। अब हो, अब बिल्चाले थाकेँ, बिल्चाले थाकेपछि फरौल चलाएँ, अब फरौलले सकेपछि फेरि कोदालोले खनेँ, फेरि सप्पलले खनेँ, त्यहाँपछि फेरि अब त्यो अब ताकत त सकियो, अब कमजोर भइगएँ, अब धेरै साँझ धौ हजुर, अब भोक पनि लाग्यो। त्यहाँपछि के गर्ने, फेरि लात्तेले फेरि अन्त खोल्सो बनाउने, फेरि लात्तेले धक्का दिने, लात्तेले दिने, जति हेरे पनि माटो फालेको त हो, यो फालेसम्म काम छ भन्ने केही नभएको 10 हात 15 हात दिनमा खन्थेँ
चन्द्रबिर बुवा जसले यो बाटोलाई आफ्नो घरसम्म मात्रै पुर्याउनु भएन, उहाँले गाउँसम्म यो बाटो पुर्याउनु भयो। हेर्नुहोस् त, डोजरले खनेको जस्तै देखिन्छ यो बाटो हेर्दाखेरि, तर यो बाटो चन्द्रबिर बुवाले 2 वर्ष लगाएर, झन्डै 3-3 वर्ष लगाएर निरन्तर घरेलु औजारहरूको प्रयोग गरेर यो पहाडलाई फोरेर घरसम्म मात्र होइन गाउँसम्म बाटो पुर्याउनु भयो। देशकै प्रधानमन्त्री त्यति बेला उहाँले भेट्दाखेरि पनि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला प्रधानमन्त्री ओलीले चन्द्रबिर बुवासँग हात मिलाउँदा चन्द्रबिर बुवालाई लाग्यो कि लाज लाग्यो भनेर भन्नुहुन्छ। म त बाटो खान्ने सामान्य मान्छे, प्रधानमन्त्री, देशकै प्रधानमन्त्रीले हात मिलाउँदै गर्दा म लजाएँ भन्नुभयो। यो बाटो खनिसके पछाडि हजुरको राम्रो चर्चा पनि भयो, धेरैले सम्मान गर्नुभयो। हजुरले देशका शीर्ष नेताहरूलाई भेट्न पाउनुभयो कि पाउनु भएन बुवा?
पाइयो पाइयो।
को कोलाई भेट्नुभयो?
अब नेता भन्ने कुरा, अब नेता त अब सबै देखिन्छन्, यहाँ टिभीमा देखिन्छन्, हामी देख्दै हिँड्छौँ, तर केपी ओलीज्यूलाई त सामान्य देखियो।
केपी ओली प्रधानमन्त्री, अहिलेको हालको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँसँग पनि भेट भयो?
हजुर, उहाँ भुइँ काठमाडौँ गएर भेट भयो हजुर। अब भेट पनि भयो, उहाँले फेरि पैसा पनि दिनुभयो, 72,000 रुपियाँ हो
72,000 रुपियाँ तपाईँलाई पुरस्कार पनि भयो। के भन्नुभयो देशको प्रधानमन्त्रीले तपाईँलाई भेटेर?
पुरस्कार। अब मलाई त यस्तो लाज लाग्यो हजुर, अब प्रधानमन्त्रीलाई त भेटाएँ, हात त मिलायौँ, किन मिलाएँ मैले, यस्ता बाटो खन्ने मान्छे किन मिलायौँ प्रधानमन्त्री चाहिँ भन्ने पो हो हजुर।
ए भनेको केपी ओली प्रधानमन्त्रीज्यूसँग भेटेर तपाईँले हात पनि मिलाउनु भयो, त्यसपछि हजुरलाई लाज लाग्यो।
त्यसो मिलाइयो, लाज लाग्यो हजुर मलाई।
किन बुवा, हजुरले यत्रो काम गर्नुभएको छ, उहाँले त सम्मान स्वरूप।
यस्तो सोचेँ मैले, म बाटो खन्ने एउटा सानो मजुरवाल जस्तो मान्छेले यत्रो मान्छे चाहिँ हात मिलाउनु त लाजै भयो, किन मिलायो भन्ने पनि भयो हजुर।
चन्द्रबिर ओली अहिले कति वर्ष हुनुभयो हजुर?
अहिले 80 पुरा पुरा पुग्यो हजुर 80।
80 वर्ष पुग्नुभयो। यति ठुलो पहाड एक्लै खनेर घरसम्म बाटो पुर्याउनु भयो, त्यसपछि गाउँसम्म पुर्याउनु भयो।
हजुर,
यो कति सालको कुरा हो?
यो 71 सालबाट 71बाट काम गरेको 73सम्म गरेँ।
केले खन्नुभयो बुवा यति ठुलो बाटो कसरी खन्नुभयो?
यसलाई खन्नलाई मेरा यिनी फर्रा कोदाला गरेर आठवटा औजार थियो हजुर।
हजुर।
ती आठवटा औजारले त्यो पालो पालो सार त्यो खन्थेँ मैले। त्यो खन्ने दिनभरि खन्ने अनि भाँडा साँझ हुई वनमा लुकाइ फाल्याउने, हुई सातलाई फेरि लुकाउने, अब बोक्न सक्ने थियो हजुर।
हजुर।
त्यो आउने साँझ एउटा हातमा आँसी मात्रै ल्याउने, फाल्याउने गर्थेँ हजुर। त्यहाँ यहाँ आएर यिनी अन्ध बगाल मेरो धेरै थियो छोरा, सानो सानो छोरा थियो, अन्ध थियो, तिनलाई आफूलाई गरेर खाना पकाएर यिनलाई खुवाएर गाईलाई त घाँस काटेर फाल्याउने। त्यहाँबाट 8 पनि बज्यो हट्ने हेर्नुहोस्। 8 बजे हरेको मान्छे साँझमा 6 बजे भित्र पस्छ। 6 बजेसम्म काम गरेको गरिरहेको खनेको खनै गर्ने
बाटो खनेको खनै यति ठुलो पहाड देख्दै डरलाग्दो पहाड हजुरले फोरेर आज यति सुगम बाटो बनाउनु भएको छ। अहिले गाडी गुड्छ, हामी मोटरसाइकलमा आयौँ।
हजुर।
यो किन बाटो बनाउनु पर्छ मैले भन्ने सोच्नु
यहाँ त ठुला ठुला गाडी मात्र हट्दैन, साना साना गाडी त सबै हट्छन्।
अहिले।
यिनी बिजुलीका ट्रक, यो बिजुली क्या विद्युतको ट्रक आउँछन्, चल्ला बोक्ने आउँछन्, यो अटा भए अनि यो ट्र्याक्टरमा पराल ल्याउँछन् मान्छेले, सबै हट्छन्। अब त्यो ठुला बस र ठुला ट्रक मात्र हट्दैन, सबै हट्छ।
यो बाटो यति अप्ठ्यारो पहाड फोरेर बाटो बनाउने आँट चाहिँ कसरी गर्नुभयो भयो? किन बनाउन मन लाग्यो हजुरले बाटो चाहिँ खास त्यति बेला?
अब यस्तो क्या हजुर, यो अन्त बाहिर नदेखेका मान्छेले भित्र गर्दैन हजुर, बाहिर देख्नै पर्छ, अर्काको बुद्धि पनि सिक्नै पर्छ, अर्काको कुरा पनि देख्नै पर्छ। मैले उहाँ कोटखाइमा एउटा थप्पर भन्ने नामका एउटा हाम्रा नेपाली थिए हजुर, तिनले एउटा बाटो खनेर आफ्नो घरमा पुर्याएको थिए। वहीँ जिम्मेदारीकी छोरी बिहा गरेर वहीँ तिनको बस्ती छ। त्यहाँ त्यो देखेर मैले सोचेँ, ओहो यिनले यत्रो काम गरेका छन्, हामीले केही प्रयास गरौँला भन्ने मनमा थियो। यहाँ ठ्याक्कै उस्तै जग्गा पऱ्यो मलाई हेर्नुहोस्।
हजुर,
अब माथि गाउँ छ, कहाँ छ कहाँ माथि टाढो छ, बाटो हित्ती छ, म यति बसेको छु, यहाँ त बाघ मात्रै हुक्रिङ हुक्रिङ गर्छन्, बाघ मात्रै छन् हजुर, बाघ कराउँछन्।
बाघ कराउँथ्यो।
उहिला जमानामा गाई मेरो 3 4वटा मेरै गाई पनि खायो। त्यहाँ त्यस्ता ठाउँमा बसेको छु। अब यो यहाँबाट निकास त छैन, ऊ यो पाल्ला वनमा गएर पाल्लाबाट माथि गएर म त तल सातले झर्छ हजुर। त्योभन्दा म हिँबाट खोल्छु भनेर हित्तीबाट खोल्न सुरु गरेँ हजुर। खोल्दै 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 त्यहाँ सातलेमा पुर्याएँ। त्यहाँपछि फर्केँ हजुर, फेरि यहाँबाट लगेँ हजुर, यो यहाँ घरको अगाडिबाट ऊ पारी हजुर, यो ढिकमा, यो ढिकबाट पल्लो ढिकबाट फर्काएर फेरि यहाँ ल्याएँ हजुर। यता गएपछि फेरि गाउँका मान्छेले भने कि ओहो बाटो त खन्नुभयो बुवा, तपाईँले यहाँ चाहिँ यो घरमा गाडीले हुन्छ चोट लाग्ने हुन्छ, पर्थबाट उकाल्नुहोस् भनेर पछि त्यहाँबाट उकालेर फेरि मिलाइदिएँ म। त्यहाँ लाग्यो 20 दिन कम्तीको, 20 दिन लाग्यो होला त्यहाँ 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 मिलाउनलाई।
कति लाग्यो यो? कति किलोमिटर खन्नु भएको छ हजुरले बाटो?
यो 2 किलोमिटर यो खमारी गाउँलाई छ हेर्नुहोस्, 1 किलोमिटर पराखोलाका गाउँलाई
3 किलोमिटर हजुरले नै खन्नुभयो।
खने मैले। 3 किलोमिटर ट्याक्कै पुरा छ त्यति खने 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 पनि खने। मेरा जो भाँडा थियो तिनी भाँडा पनि पोखरा पुग्यो। पोखरा एउटा राजबहादुर गुरुङ भन्ने रहेछन् त्यहाँका, त्यहाँले अमेरिकाबाट पैसा पठाइदिनु भयो।
पोखरा पुग्यो।
तिनी साथीहरूले तँहरू जस्ता 5-6 जना आएका थिए, तिनले भने कि ल बुवा पैसा बुझ्नुहोस् भनेर अमेरिकाबाट कता कता पठाएका पैसा हुन् क्या, त्यो कठा पठाएका पैसा हुन्, त्यो 3 लाख रुपियाँ गनिदिनु भयो मलाई। तिनी भाडा कहाँबाट 10,000 त फेरि त्यो भाडाका पनि दिनुभयो, भाडा 8वटा भाडा त्यो लैजानुभयो।
के के लग्नुभयो?
यो सप्पल, गैँती, फरुवा, यो बन्चरो, तपाईँको फेरि यो अर्को के भन्छन् आँसी, खुर्पा, यिनी कति कति गरेर सबैजना 8वटा औजार थियो उनीहरू।
8वटा औजार तपाईँले घरेलु औजार जुन जुन औजार प्रयोग गरेर यो बाटो खन्नु भएको थियो त्यो औजारहरू लिएर जानुभयो।
हजुर हजुर, सबै औजार
किन लग्नु भएको रहेछ बुवा त्यो चाहिँ?
त्यो यसो बुझ्ने बेला यो बुवाले यति पैसा बुझ्नुभयो भने तिनी औजार त दिनुहुन्छ हामीलाई, घरमा राख्नु चाहिँ र बुवाको याद गरिरहनु भन्ने लिनुभयो, लैजानुभयो। ल्याएपछि 10,000 पठाइदिनु भएको थियो अलग्गै, 3 लाखका उपरान्तमा 10 लाख 10,000, 3 लाख पुरा र 10,000 फेरि पठाइदिनु भएको थियो।
10 लाख।
त्यो 10,000 भरिका भाडा
त्यति बेला कस्तो कस्तो दुःख पर्यो बुवा यो बाटो खन्दाखेरि? हेर्नुहोस् त यो बाटो त अहो अचम्मै लाग्दो। अहिले त यो
दुःख त यसो हजुर, यो यस्तो क्या, अब जति काम गरेर गरिन्छ है, यो यस्तो हुन्छ कि बस्ने हो नि त, अब बसेको त बस्यो त खस्यो भन्ने कुरा हुन्छ। अब मैले बिहान जरक्क उठेँ हजुर, घट्टको हेरेँ, घट्टलाई हेरेँ, त्यहाँपछि आएर खाना पकाउन खाएँ, खाना पकाउन खाएपछि अब गइएँ हजुर, उहाँ काममा गइएँ। काममा गएपछि अब दिनभरि काम गरेँ, साँझ आएँ, साँझ आएपछि फेरि घट्टमा पिसेको हेर्ने भए यति धेरै लागेको हुन्थ्यो हजुर घट्टामा। अब घट्टा माटोमा माटो घुम्ने हजुर, मका गेडा हालिदिए पनि माटो माटो पिस्छ, पिसिरहन्छ हजुर घट्टाले, कहिले पिसिरहन्छ कहिले बसेको ठक्क बसेको हुन्छ घट्टा, पिसेको एक पाथी जति हुन्छ, घट्टा बसेको पनि भेटिन्थ्यो
तपाईँ दिनभरि बाटो खन्नुहुन्छ, फेरि साँझ गएर घट्टको त्यो कुटिएको अथवा पिसेको चिजहरू ल्याएर आउनुहुन्छ।
हजुर। ल्याएर आउने हजुर।
ओहो,
अनि त्यो गर्ने। अब फेरि खाना पकाउन अब अन्डा बगाल्छ, खाना पकाउन पनि खुवाउनु पऱ्यो। अब उता यो बुद्धिले गाल गर्छ, तिमीले यो बाटो नखन्नु पर्ने थियो, हामी भोकले मऱ्यौँ भनेर यिनीहरू फेरि चिच्याउँछन्। अब क्या गर्ने, चिच्याए पनि बस भन्छु, आँटो मकाको आँटो लट्काइदिन्छु। यो साग हुन्छ नि, यो हाम्रो बारीमा साग, यो साग ल्याउँछु र यति साग ल्याउँछु र पकाइदिन्छु, आँटो बनाइदिन्छु, थालमा राखिदिन्छु, खान्छन् एकै थाल, अन्डा हालिदिन्छु, बस्छ गर्छ। त्यस्तै गरी पालेहरू धवै भयो।
कति वर्ष खन्नुभयो बुवा यो 3 किलोमिटरको बाटो यसरी पहाड फोरेर?
यो यस्तो हजुर, 2 किलोमिटरलाई 2 वर्ष लाग्यो, 1 किलोमिटरलाई एक वर्ष लाग्यो, गर्दा 3 वर्षमा ठ्याक्कै 3 किलोमिटर
3 वर्षसम्म तपाईँले बाटो खन्नुभयो।
खने हजुर खने। अब तपाईँले पनि भन्नुभयो, मैले पनि भने, त गाउँको मान्छेलाई सोध्ने भने उनलाई थाहा छ कि मैले कति वर्ष खने भने उनलाई पनि थाहा छ।
गाउँलेहरू सबैलाई थाहा छ।
गाउँका मान्छेलाई सोध्नु
3-3 वर्षसम्म तपाईँले 3 किलोमिटर बाटो खन्नुभयो आफ्नै घरायसी औजारहरू प्रयोग गरेर।
हजुर।
यो बाटो अहिले डोजरले खन्या भन्दा पनि राम्रो देखिन्छ।
नै डोजर पनि लगायौँ पछि, डोजर पनि लगायौँ पछाडि।
पछि लगाउनु
उसले यो अध्यक्षले पठाइदिनु भयो र यो के यो हाम्रो 3 नम्बर आउँछ पारी दमर गाउँ, त्यहाँ वीरबहादुर विक हुन् हाम्रा अध्यक्ष, त्यहाँ पठाइदिनु भयो। यो फेरि ठुलो डोजर पठाइदिनु भयो हजुर, उयो उहालो कि के भन्छ त्यो ठुलो डोजर, बकेटवाला ठुलो भन्न जो घुम्छ नि त्यो पठाइदिनु भयो।
बकेटवाला ठुलो।
त्यसले बङ्गे पानी फालिदियो हजुर। उहिलेबाट फेरि अलिअलि पठाइदिन्छन्, अलिअलि सफा गर्छन्, अलिअलि सफा गरेर गइन्छन्। अनि बिग्रियो भने फेरि अब मैले गर्नुपर्छ ठिक हेर्नुहोस्।
ए
अस्ति एक दिन हजुर के भयो भने पानी आयो हजुर, पानीले यो बाटो सबै बिग्रियो। त्यहाँपछि यो जिम्मेवार ओली भन्ने छ, त्यसले अब बाइक हराउँछ यताबाट, त्यसले भन्यो कि सानो बा यो बाटो बिग्रियो, यहाँ यस्तो हट्दा हुन्न गर भनेर बिहान गएको मान्छे साँझसम्म त्यो बाटो बनाएर क्लियर पारिदिएर आजभोलि हट्छन्। यो बाटो बनाइदिएको यो अस्ति के डोजर लगाएर यतामा कि पानी आयो एउटा ठुलै पानी पऱ्यो, त्यो चिरा फेरि
ए बिग्रियो भने फेरि हजुर कतिको माया लाग्छ बुवा यो बाटोको? सबभन्दा बढी कसको माया लाग्छ हजुर? 3 वर्ष यसरी पसिना बगाएर यत्रो बाटो बनाउनु भयो।
यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या हुन्छ भनेपछि आफूले गरेको काम मैले यस्तो गरेँ भनेर अब मन ठुलो छ, किनकि मैले गरेको काम हो होइन। अब यो बाटो बिग्रियो भने त भोलि यो बाटो नमर्दै बिग्रियो भन्ने हुन्छ क्या, त्यहीको लागि गर्नुपर्छ। अब
बुवा तपाईँले 3-3 वर्षसम्म यति ठुलो बाटो खन्नुभयो, तपाईँका त्यसरी 3 वर्ष बाटो खनेको हातहरू हेरौँ न,
हेर्नुहोस्, हात हेर्नुहोस्, ए हेर्नुहोस्, यो बाटो खन्ने यही बाटो हात हजुर, घर यो घर हाल्ने बाटो पनि हात पनि यिनी हुन्।
उता देखाइदिनुहोस् त, यसरी यसरी।
अब हेर्नुहोस्, यो पनि क्या नाम यो घट्टामा बेसार,
बुवाको एकैछिन यो बुवाको हातलाई जुम गरिदिनुहोस् त पट्ट। ओहो कस्तो खस्रो।
यो बेसार पिस्ने पनि यही हात, जो पनि यसरी गर्ने।
दुख्दैनन् बुवा यिनी हात?
अब कहाँ अब यो त हार बन्ने त हजुर, यो हार बनिसक्यो सारा, ए फलाम सारा भइहाल्यो।
ठेला परिसके फलाम जस्तो।
अझ 2-4 दिन माटो खन्ने भने त हजुर झन् यी फाट्छन् हजुर, फाट्यो भने फेरि नङमा फाट्छन्, यहाँ फाट्छन्, धौ हुन्छ हेर्नुहोस्, बडा दुख्छ।
त्यति बेला कस्तो भएको थियो बुवा यिनी हातहरू त्यति बेला?
त्यही बेला त हजुर अब यो भनौँ कि अब उता हातले पनि मैले माटो धक्का लगाउँथेँ, खुट्टाले पनि धक्का लगाउँथेँ। अब एउटा कुरा भनौँ भने के भनौँ, मैले धेरै काम गरेँ क्या हजुर। अब माटो धेर लगाउने हातले खन्ने, अनि खोल्सो बनाउने, तीमा बसेर लात्तेले धक्का दिने, त्यो पनि त गरेँ मैले, त्यो पनि गरेँ।
बाटो हातले पाए हातले, लात्तीले पाए लात्तीले।
अब हो, अब बिल्चाले थाकेँ, बिल्चाले थाकेपछि फरौल चलाएँ, अब फरौलले सकेपछि फेरि कोदालोले खनेँ, फेरि सप्पलले खनेँ, त्यहाँपछि फेरि अब त्यो अब ताकत त सकियो, अब कमजोर भइगएँ, अब धेरै साँझ धौ हजुर, अब भोक पनि लाग्यो। त्यहाँपछि के गर्ने, फेरि लात्तेले त्यही अन्त खोल्सो बनाउने, फेरि लात्तेले धक्का दिने, लात्तेले दिने, जति हेरे पनि माटो फालेको त हो यो, फालेसम्म काम छ भन्ने केही नभएको 10 हात 15 हात दिनमा खन्थेँ फाल्थेँ, 10-15 हात जग्गा मैले खन्थेँ किनकि धेरै ठुलो बाटो भएर कहाँ सकिनु हो।
ओहो 10-15 हात। कस्तो थियो बुवा यो अहिले यति धेरै भिरालो डरलाग्दो देखिन्छ माथि हेर्दाखेरि।
अब यो यहाँ त अझै अलि छ हजुर, त्यो पर ढुङ्गा छ नि साततलाको ढुङ्गा, त्यो त एउटा 20 क्विन्टल 30 क्विन्टलसम्म ढुङ्गा पनि मैले पल्टाएको छु। एउटा बुद्धिले कसो बुद्धि गर्नु त, पहिला आफ्नो खन्ने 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 खन्ने, पछाडिबाट सफल त्यो 5-6 फुटको सप्पल थियो हजुर, त्यो सप्पलले पल्टाइदियो। अब तल जान्छ र अब हिलाउन सकिनँ हजुर। फेरि अब त्यहाँ त तल त गयो, अलि नेरी गयो, अब हिलाउन सकिएन। फेरि त्यो बाटो हार्ने मान्छे हुन्छ नि कोही, त्यहाँ ल्याजु अलि मद्दार गर्नुहोस् मेरो, फेरि मद्दार गरिदिन्छ, अलिक उसले धक्का दिन्छन्, त्यहाँबाट ल भयो भन्ने हुन्छ। त्यसो गर्दै गर्दै बाटो ल्याएँ हजुर। अरे यो उस्तै तस्तै मान्छेले गर्ने काम होइन हजुर।
हजुर।